आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल कर्कट राशिको वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त नयाँ वर्ष, वर्षको पहिलो महिना वैशाख महिनामा कर्कट राशिको लागि शुभ या अशुभ के कस्तो खालको दिनहरू रहेका छन्, कुन कुन पेसा र व्यवसायमा सफलता लिन सक्नुहुन्छ, वैशाख महिनाहरूमा कुन कुन गतिहरू राम्रा, कुन कुन गतिहरू नराम्रा रहेका छन्, शुभ रङ, शुभ अङ्क, सहयोगी राशि, यहाँको लागि विशेष गरेर कुन कुन ग्रहहरूबाट हामीले राम्रो फलहरू प्राप्त गर्न सक्छौँ, कुन कुन ग्रहहरू नराम्रो रहेका छन्, नराम्रो ग्रहहरूलाई राम्रो बनाउनको लागि उपायहरू के रहेका छन्, विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, राशिफल ज्योतिषसँग सम्बन्धित कुराहरू जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने सधैँ राखिएका ज्ञानमूलक भिडियोहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले जीवनमा प्रगति र उन्नति गर्न सक्नुहुन्छ। कहिलेकाहीँ केही समस्या पर्यो, चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भाग्य भरोसा भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने चिना कुण्डली अथवा जन्ममितिबाट ग्रहदशा पनि हेराउन सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095, यानि कि 9847844095। यो नम्बर भनेको वाट्सएप नम्बर रहेको छ। वाट्सएपमा मेसेज गर्नुहोस् अथवा डाइरेक्ट यही नम्बरमा फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। अब भने धेरै भूमिका नबाँधिकन विक्रम सम्वत 2082 साल वैशाख महिना कर्कट राशिको लागि कस्तो रहेको छ म जानकारी दिन्छु। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मासिक राशिफलमा हामी सूर्य ग्रहलाई प्रधान ग्रहको फलितको रूपमा लिने गर्छौँ। सूर्य भनेको ग्रहको राजा हो, सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको हाम्रो आत्मा र हाम्रो समग्र स्वास्थ्य पनि हो। त्यसैले यो संसारमा यदि सूर्य उदाएन भने, यो संसारमा यदि सूर्य आउने र जाने, उदाउने र अस्ताउने, वास्तवमा सूर्यलाई अन्य ग्रहहरूले परिक्रमा गरेनन् भने यो सृष्टि चल्न सक्दैन। त्यसैले यो ग्रहको राजा सूर्य कर्कट राशिको लागि वैशाख महिनामा दशम भावमा यानि कि कर्म भावमा बस्नु भएको छ। त्यसैले भाग्यमानी राशिको रूपमा, सफलता प्राप्त गर्न सक्ने राशिको रूपमा, उन्नति र प्रगति गर्न सक्ने राशिको रूपमा तपाईँ कर्कट राशिको व्यक्तित्व विक्रम सम्वत 2082 साल वैशाख महिनामा रहनुहुन्छ। किनभने सूर्य ग्रह कर्मस्थानमा रहँदाखेरि राज्य पक्षको सहयोग तपाईँलाई पूर्ण रूपमा रहनेछ। तपाईँ विद्यार्थी लोकसेवाहरू तयारी गरिराख्नु भएको छ, राज्यको निकायबाट सफलता, तपाईँ पहिले नै नोकरी प्राप्त गर्नुभएको छ, राज्यको तर्फबाट बढुवा मान सम्मानको अवस्था तपाईँको लागि यहाँ कर्कट राशिको देखिन्छ। सूर्य तपाईँको दशम भावमा कर्म भावमा रहँदाखेरि के गर्छ सूर्यले? सूर्यले तपाईँलाई कर्मशील बनाउँछ, मेहनती बनाउँछ, आत्मविश्वासी बनाउँछ, गुरुको सहयोग रहनेछ, पिताको सहयोग रहनेछ, अग्रज व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मस्थानको सूर्य भन्ने जुन ग्रह छ, सूर्य भन्ने ग्रहले धातुको प्रतिनिधित्व गर्छ, काठको प्रतिनिधित्व गर्छ, शिक्षाको प्रतिनिधित्व गर्छ, नेतृत्वको प्रतिनिधित्व गर्छ। यदि तपाईँ कुनै पनि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, कर्कट राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ एउटा कुनै धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू, शिक्षासँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ भने पनि राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैले सूर्य भनेको आत्मा हो, तपाईँको आत्मबल बढाउने, तपाईँमा आत्मविश्वास ऊर्जाशील बनाउने वैशाख महिना कर्कट राशि भाग्यमानी राशिको रूपमा तपाईँ पर्नुहुन्छ। दशम स्थानको सूर्य चतुर्थ भावमा यसको दृष्टि रहन्छ। चतुर्थ भाव भनेको सुखको भाव हो। त्यसैले दशौं स्थानको जुन सूर्य ग्रहले चतुर्थ भावमा दृष्टि दिँदाखेरि घरमा चाहिने भौतिक स्रोत साधन वैशाख महिनामा जोड्न सक्छौँ। पारिवारिक कुराहरूलाई हामीले मध्यनजर गरेर व्यवस्थापन गर्दै अगाडि बढ्न सक्छौँ। कृषि क्षेत्रमा लगानी लगाउन सक्छौँ। सवारी साधनको सुख, भौतिक सुखहरू हामीले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। सूर्य भन्ने जुन ग्रह छ त्यसले हामीलाई ऊर्जाशील बनाउने भयो, त्यो ग्रहले हामीलाई चाहिँ आत्मविश्वासी बनाउने भयो, त्यो ग्रहले हामीलाई चाहिँ राज्यको निकायबाट केही न केही साथ सहयोग रहने भयो र सफलता प्राप्त गर्न सक्ने भयो, नयाँ कामको शुभारम्भ गर्न सक्ने भयो। विगत केही समयदेखि हामीलाई रोकावट भएका कामहरू पनि बन्न थाल्न सक्ने भए र कामहरू पनि बन्ने भए। त्यसैले सूर्यले तपाईँलाई राम्रो दिन सक्ने अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, तपाईँलाई म के जोड्न चाहन्छु भने सूर्य ग्रह धनस्थानको ग्रह पनि हो। धनस्थानको ग्रह कर्मस्थानमा आएर बसेको हुनाले तपाईँले कर्मद्वारा धन कमाउन सक्नुहुन्छ, आर्थिक आम्दानी गर्न सक्नुहुन्छ, नाता कुटुम्बसँगको सम्बन्ध तपाईँले सकारात्मक बनाउन सक्नुहुन्छ, आफ्नो बोलीका भरमा कामहरू बनाउन सक्ने समय रहेका छन्। र आजको दिनमा जुन वैशाख महिनामा तपाईँले लगानी लगाउँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ, हिजोको दिनमा लगानी लगाउनु भयो धन कमाउन सक्नुहुन्छ। यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू कसले दिइराखेको छ भन्दा सूर्य ग्रहले कर्कट राशिलाई दिइराखेको अवस्था देखिन्छ। अब मैले यहाँ जोड्न खोजिरहेको कुरा छ, बृहस्पति ग्रह एकादशम भावमा कर्कट राशिको लागि बस्नु भएको छ। बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो, धार्मिक ग्रह हो, आध्यात्मिक ग्रह हो, गुरु मानिजनको ग्रह हो, एउटा चाहिँ धर्म सामाजिक सेवाभाव, एउटा चाहिँ बौद्धिक क्षमताको ग्रह हो र व्यावसायिक ग्रह हो। बृहस्पति ग्रह एकादशम भावमा बस्नु भनेको राम्रो मानिन्छ। आर्थिक हिसाबले जति पनि कर्कट राशि हुनुहुन्छ वैशाख महिना तपाईँको लागि राम्रो, किनभने हिजोको दिनमा मेहनत गर्नुभएको थियो, हिजोको दिनमा परिश्रम गर्नुभएको थियो, आज परिश्रमको फलहरू प्राप्त गर्नको लागि बृहस्पति ग्रहले एकादशम भावमा गएर बसेको हुनाले राम्रो सफलता लिन सक्नुहुन्छ। एकादशम भावको बृहस्पति ग्रहले केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट तपाईँले केही न केही सम्मानहरू प्राप्त गर्न सक्ने सम्भावना रहन सक्ने अवस्था देखिन्छ। देवगुरु बृहस्पति जब एकादशम भावमा बस्नुहुन्छ, गुरुको सहयोग रहनेछ, अग्रज व्यक्तिको सहयोग रहनेछ, शिक्षामा तपाईँको राम्रो हुनेछ, शैक्षिक ज्ञानमा तपाईँको राम्रो हुनेछ, सन्तान पक्षको साथ र सहयोगले तपाईँको कामहरू बन्नेछन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि तपाईँलाई बाधा अडचन भइरहेको थियो, आर्थिक हानि नोक्सानीहरू भइरहेका थिए, परिश्रम अनुसारको तपाईँले फल लिन सक्नु भएको थिएन, यस महिना तपाईँले लिन सक्नुहुन्छ। देवगुरु बृहस्पति ग्रह भाग्यस्थानको पनि प्रतिनिधित्व गर्नुहुन्छ, त्यति मात्र नभएर शत्रु स्थानको पनि प्रतिनिधित्व गर्नुहुन्छ। शत्रुहरूलाई सजिलै हराएर भाग्यद्वारा तपाईँको चाहिँ अर्थ उपार्जन गर्नुको लागि, आम्दानी बढाउनुको लागि पनि बृहस्पति ग्रहको भूमिका अति राम्रो रहेको छ। वास्तवमा सामाजिक क्षेत्रमा तपाईँले जुन खालको योगदान गर्नुभयो, समाज सेवा र अरूको लागि जुन खालको सेवा गर्नुभयो, त्यो सेवाको प्रतिफल कर्कट राशि प्राप्त गर्ने दिन आएको छ। त्यसैगरी गुरुको सहयोग रहनेछ, पिताको सहयोग रहनेछ, अग्रज व्यक्तिको सहयोग रहनेछ। उच्च शिक्षा तपाईँले कला, साहित्य हरेक क्षेत्रमा तपाईँ हुनुहुन्छ र उच्च शिक्षामा अध्ययन गर्नुहुन्छ, कर्कट राशि राम्रो सफलता लिन सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञानहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह एकादशम भावमा गएर बस्नु भनेको बाइक किन्न सक्नुहुन्छ, स्कुटर किन्न सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ, कुनै पनि भौतिक स्रोत साधन तपाईँले जोड्न सक्ने पनि समय रहेको छ। एकादशम स्थानको बृहस्पति ग्रहले के गर्छ, भौतिक स्रोत साधनहरू जुटाउने तपाईँको लागि त्यस्तो खालको योगहरू पनि बनाइरहेको अवस्था देखिन्छ। त्यसैले हामीले तपाईँलाई बताउन खोजिरहेको, भन्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, बृहस्पति ग्रहको दृष्टि हेर्ने हो भने तपाईँको चाहिँ तेस्रो भावमा परिरहेका छन्। दिदीबहिनीको साथ र सहयोग रहनेछ, दाजुभाइको साथ र सहयोग रहनेछ, साथीभाइको साथ र सहयोग रहनेछ, चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, अर्थ उपार्जनतिर राम्रो हुनेछ र तपाईँको लागि नोकरी क्षेत्रमा राम्रो रहेको छ। खेल क्षेत्र र पत्रकारिता क्षेत्र, अध्ययन अध्यापन, शिक्षण पेसा आदि क्षेत्रमा पनि राम्रो सफलता रहन सक्ने अवस्था देखिन्छ। छोराछोरी जन्माउन चाहनुहुन्छ, सन्तान उत्पादन गर्ने समय पनि गोल्डेन समय आइरहेको छ। पहिले नै उत्पादन गर्नुभएको छ, सन्तान जन्माउनु भएको छ, तपाईँको सन्तान पक्षको साथ र सहयोगबाट पनि सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण यहाँ कर्कट राशिको बारेमा हामी चर्चा गर्न पाउँदा खुसी रहेका छौँ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर अविवाहित हुनुहुन्छ, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने विवाह बन्धनमा बाँधिने कर्कट राशिको लागि राम्रो देखिएको छ। यस महिनामा तपाईको चाहिँ प्रेम प्रसङ्ग अगाडि बढ्नेछ, विवाहका कुराहरू अगाडि बढ्नेछन्, दाम्पत्य जीवनमा जोडिन सक्नुहुन्छ, विवाह बनाउन सक्ने ग्रह पनि यस वर्ष तपाईको लागि कर्कट राशिको लागि वैशाख महिनामा आइसकेका छन्। त्यसैले तपाईको नोकरी र पेसा व्यवसायमा सफलता प्राप्त गर्नको लागि यो कर्कट राशिको वैशाख महिना राम्रो खालको अवस्था रहेको छ। भाग्यस्थानमा शनि रहेको छ। शनि भनेको विदेशको कारक हो, शनि भनेको कर्मको कारक हो, शनि भनेको न्यायको कारक हो। त्यसैले म के भन्छु, तपाईले विद्यार्थी भिसा, उच्च शिक्षा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जान चाहनुहुन्छ, कर्कट राशि विदेशको योग वैशाख महिनामा पनि बनिरहेको छ। पहिले विदेश गइराख्नु भएको छ, तपाईलाई शुभ हुनेछ। विदेशको धन नेपालमा भित्र्याउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। शुक्र ग्रह उच्च अवस्थामा भाग्यस्थानमा रहेका छन्। तपाईको लागि खेल क्षेत्र राम्रो, पत्रकारिता क्षेत्र राम्रो, त्यसैगरी तपाईको चाहिँ कला साहित्य मनोरञ्जन क्षेत्रको राम्रो, सामाजिक क्षेत्रको अभियन्ताको रूपमा नेतृत्वदायी भूमिका खेल्नेहरूको लागि कर्कट राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। विलासिताको व्यापार व्यवसाय गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, बुटिक आइटम गर्नुहुन्छ, मानिसले लाउने खाने शौखिन खालका जुन बिजनेसहरू छन् ती बिजनेसबाट पनि सफलता प्राप्त गर्न सक्ने अवस्था कर्कट राशिको लागि रहेको छ। तरल पदार्थसँग सम्बन्धित कुनै बिजनेसहरू गर्नुहुन्छ, त्यो व्यवसायबाट राम्रो सफलता लिन सक्नुहुन्छ। रक्सी डिलरहरू भए, डेरी उद्योगहरू भए, पानीका उद्योगहरू भए, त्यसकारण तरलसँग सम्बन्धित बिजनेस र व्यवसायबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, तपाईलाई मैले जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यहाँनिर तपाईले बुझ्नुहोस्, जति पनि तपाईको कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई भाग्यले अवश्य साथ दिनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। छालासँग सम्बन्धित, स्किनसँग सम्बन्धित समस्याहरू तपाईमा देखा पर्न सक्ने अवस्था रहेका छन्। त्यसैले आफ्नो छाला जोगाउनुहोस्, स्किनहरूलाई जोगाउनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। र अर्को कुरा के छ भन्नुहुन्छ भने केही हल्का चोटपटकका योगहरू बनिरहेका छन्। नीच अवस्थाको मङ्गल लग्न भावमा गएर बसेका छन्। अनावश्यक तपाईमा आरोपहरू आइलाग्न सक्छन्। अनावश्यक तपाईलाई चिन्ता र भय तरासहरू बनाउन सक्छ र आफन्तहरूले तपाईलाई चाहिँ अनावश्यक आरोपहरू लगाउन सक्छन्। आफन्तहरूबाट तपाईलाई चाहिँ विश्वासघात हुन सक्छ। त्यसैले ख्याल गर्नुहोस्, मान सम्मानमा यहाँनिर केही मङ्गल ग्रह नीच रहँदाखेरि तपाईलाई समस्या आउन सक्छ। तपाई आर्मी पुलिस प्रशासनमा पहिले नै जागिरी गर्नुभएको छ, तपाईको 2082 साल वैशाखबाट केही प्रमोसनका योगहरू बन्न सक्ने अवस्था कर्कट राशिको लागि रहेको छ। ती क्षेत्रमा भने राम्रो रहेको छ। कृषि क्षेत्रमा पहिले लगानी लगाउनु भएको छ, केही सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि अवश्य रहेको छ। त्यसैले म के भन्छु, मङ्गल नीच अवस्थामा शिरभावमा गएर बसेको हुनाले मङ्गललाई राम्रो बनाउनु पर्ने अवस्था रहेको छ। मङ्गललाई राम्रो बनाउनुको लागि मङ्गलबारको दिनमा गणेश भगवानको पूजा गर्न सक्नुहुन्छ, गणेशलाई धुबो चढाउन सक्नुहुन्छ। कुनै पनि बालबालिकाहरू छन्, ससाना बालबालिकाहरूलाई मङ्गलबारको दिनमा मिठाई चक्लेटहरू दिन सक्नुहुन्छ, गुलियो चिजहरू दिन सक्नुहुन्छ र दुखी गरिबी असहाय कुनै पनि व्यक्ति छन्, रातो कपडा दान गरिदिन सक्नुहुन्छ। त्यसैगरी तामाको भाँडाहरू दान गरिदिन सक्नुहुन्छ। धेरै राम्रो हुनेछ र शुभ रहन सक्ने अवस्था रहनेछ। त्यसैले मङ्गल भन्न बित्तिकै दाजुभाइको प्रतिनिधित्व गर्छ। दाजुभाइसँगको सम्बन्ध तपाईँले सुधार्नुहोस्, सकारात्मक बनाउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। यद्यपि जति चर्चा र परिचर्चा गरे पनि समग्रमा हामीले आफ्नो कर्म र आफ्नो पेसालाई मजबुत बनायो भने सफलता प्राप्त गर्न सकिन्छ र ग्रह गोचरले दिएको पेसा व्यवसायलाई अँगाल्न सक्यौँ र त्यो क्षेत्रबाट अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामीले वैशाख महिनामा कर्कट राशिको लागि कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन दिनहरूमा शुभ रहेका छन् भन्ने कुराहरू जानकारी दिन्छु। जस्तै तपाईहरू कर्कट राशि हुनुहुन्छ, तपाईलाई सबैभन्दा राम्रो दिन भनेको 21 गतेको दिन शुभ र राम्रो रहेका छन्, 22 गतेको दिन शुभ र राम्रो रहेका छन्, 23, 24 गतेको दिन शुभ रहेका छन्, त्यसैगरी 25 गतेको दिन पनि शुभ रहेका छन् र 26 गतेको दिनहरू शुभ रहेका छन्। यी दिनहरू अति शुभ र राम्रो रहेका छन्। यी सेरोफेरोमा कुनै पनि कामहरू गर्न सक्ने सम्भावना तपाईको लागि राम्रो हुन्छ। अब यो महिनाभरि अन्य गतिहरू नराम्रा हुन त होइनन्, नराम्रा गतिहरू म केही तोक्छु, त्यो बाहेक अन्य गतिहरू राम्रा हुन्छन्। नराम्रा गति पहिला सुनौ।
नराम्रो गते विशेष गरेर जति पनि तपाईको चाहिँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि 10 गते नराम्रो रहेको छ। त्यसैगरी 11 गते पनि नराम्रो रहेको छ। 10 र 11 गते यिनी दुईवटा गतेहरू अत्याधिक नराम्रो रहेका छन्। त्यसैगरी अर्को रहेको छ तपाईहरुको लागि 19 गते नराम्रो छ र 20 गते पनि नराम्रो छ। 19 र 20 गते पनि अशुभ मानिएको छ। यी दिनहरूमा पनि नराम्रो रहेको छ। र त्यसैगरी तपाईको राम्रो नराम्रो दुईटै रहेको 5 र 6 गते राम्रो नराम्रो दुईटै रहेको छ। यी बाहेक अन्य दिनहरू सम्पूर्ण दिनहरू तपाईहरुको लागि राम्रो रहेका छन्। त्यसैले तपाई आत्तिनुपर्ने अवस्था, कुनै पनि चिन्ता लिनुपर्ने अवस्था छैन। तपाईहरुले सबैभन्दा 10 र 11 गते जोगिनुहोला र त्यसैगरी तपाईहरु 19 र 20 गते अलि जोगिनुहोला। त्यो बाहेकका दिनहरू प्राय चाहिँ तपाईलाई राम्रो र उत्कृष्ट रहन सक्ने अवस्था यहाँनिर कर्कट राशिको लागि देखिन्छ। शुभ अङ्क भनेको तपाईको लागि 2 अङ्क शुभ रहेका छन्। त्यसैगरी 8 अङ्क शुभ रहेका छन्, 12 अङ्क शुभ रहेका छन्, 1 अङ्क शुभ रहेको छ, 5 अङ्क शुभ रहेको छ यो महिनामा तपाईहरुको लागि वृष राशिको लागि। रङ भनेको हल्का क्रिम रङहरू, रातो गुलाबी रङहरू तपाईको लागि शुभ रहेका छन्। सहयोगी राशिको रूपमा तपाईहरुको लागि विशेष गरेर यस महिनामा वृश्चिक राशि सहयोगी राशि हुनेछ, मेष राशि सहयोगी राशि हुनेछ, वृष राशि सहयोगी राशि हुनेछ, सिंह राशि सहयोगी राशि हुनेछ, त्यसैगरी कन्या राशि सहयोगी राशि हुनेछ र नराम्रो राशि भनेको तपाईको कुम्भ राशि नराम्रो रहनेछ। कुम्भ राशिसँगका व्यक्तित्वसँग पार्टनर पनि कामहरू नगर्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विशेष ख्याल गर्नुपर्ने देखिएका छन्। त्यसैगरी यहाँको लागि धनु राशिसँग पनि राम्रो नराम्रो दुईटै खालको सम्बन्ध रहन सक्ने अवस्था देखिएका छन्। अब विशेष गरेर यहाँको लागि चाहिँ राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने अरू केही नगर्नुहोस्, मङ्गलबारको दिनमा गणेश भगवानको स्मरण गर्नुहोस् र सोमबारको दिनमा शिव भगवानको स्मरण गर्नुहोस् र कुनै पनि दुखी गरिबी असहायहरूको सेवा गर्नुहोस्। आफ्नो पेसा व्यवसाय गरिरहेको कामलाई पूजा गर्नुहोस्, मेहनती बन्नुहोस् र योजना बनाएर कामहरू गर्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। काम गर्दा गर्दै पनि जीवनमा निराशा हुनुभएको छ, केही पनि सफलता लिन सक्नु भएको छैन भने एकपटक आफ्नो ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095। यो नम्बरमा फोन गरेर आफ्नो जन्ममिति ग्रह दशाहरू हेराउनको लागि वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट यो नम्बरमा फोन गर्नुभयो भने आफ्नो बारेमा जान्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल ज्योतिषका कुराहरू जान्न चाहनुहुन्छ, सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई पनि तपाई सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र नयाँ वर्ष विक्रमसम्म 2082 सालको शुभकामना पनि व्यक्त गर्छौँ। वैशाख महिना जस्तै अन्य महिनाहरू पनि यहाँहरूका शुभ र सफल रहन्, यही शुभकामना शुभेच्छा व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म सञ्चालक ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु र यहाँहरू हाम्रो च्यानल हेर्दै गर्नुहोला। यहाँहरूका दिन सुखमय बितोस्। नमो नमः। जय ज्योतिषम, जय होस्।